आजको यो निकै महत्त्वपूर्ण ज्योतिषहरूको यो भेला तथा समारोहको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा ज्योतिष परिषदको अध्यक्षज्यू, नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका अध्यक्षज्यू, पञ्चाङ्ग समिति र ज्योतिष परिषदका पूर्व अध्यक्षज्यूहरू, ज्योतिषसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, आयोजक संस्थाका पदाधिकारीज्यूहरू, समारोहमा उपस्थित सम्पूर्ण ज्योतिष मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार्नु।
हजुर। हजुर। भयो भयो। भयो कि भयो। काम भइसक्यो भने म मिटिङमा छु।
नेपाल ज्योतिष परिषदको यो गौरवमय 25औं स्थापना दिवस तथा रजत वर्षको अवसरमा आयोजित यो समारोहमा उपस्थित हुन र तपाईँ ज्योतिष विज्ञानका ज्ञाता दिग्गज व्यक्तित्वहरूसँग भेटघाट गर्न पाउँदा ज्यादै खुसी लागेको छ।
काम भयो, म मिटिङमा छु है। आएँ म आधी घन्टा। म 10 मिनटमा आएँ। 10 मिनटमा आएँ।
सर्वप्रथम म नेपाल ज्योतिष परिषदको यो 25औं स्थापना दिवस तथा रजत वर्षको अवसरमा नेपाल ज्योतिष परिषदका अध्यक्ष, पदाधिकारी, पूर्व पदाधिकारी, सम्पूर्ण सदस्य एवं सम्पूर्ण ज्योतिषहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै रजत वर्षको अवसरमा परिषदद्वारा आयोजित वार्षिक कार्यक्रमको म भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, ज्योतिष शास्त्र र ज्योतिष के हो भन्ने विषयमा यहाँ उपस्थित विज्ञ तपाईँहरू नै हुनुहुन्छ र यहाँहरूलाई नै सम्पूर्ण ज्ञान छ र हामी सबैले साझा रूपमा बुझेको ज्योतिष शास्त्र आफैमा एउटा विज्ञान पनि हो र जसलाई भविष्य बताउने कला पनि भन्ने गरिन्छ र सौर्यमण्डलमा रहेका तारा र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने तरङ्गहरूलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको पृथ्वीमा विद्यमान जड र चेतनमाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान ज्योतिष विज्ञान हो। वेदको आधारमा स्थापित ज्योतिष शास्त्रलाई वेदको आँखाको रूपमा पनि हेरिने गरिन्छ। 12 राशि, 27 नक्षत्र, 16 तिथि र 9 ग्रहमा आधारित ज्योतिष शास्त्र विद्या कहिलेबाट चलिआएको हो भन्ने यकिन प्रमाण हामीसँग नभए तापनि यो विश्वको सबैभन्दा पुरानो विद्या हो भन्न सकिन्छ। ज्योतिष विज्ञानका बारेमा मानिसका पक्कै पनि आफ्नै धारणाहरू हुन सक्लान्, आफ्ना विश्वासहरू हुन सक्लान्। हरेक मानिसलाई यसो गर्न स्वतन्त्रता छ। तथापि हाम्रो सन्दर्भमा ज्योतिष शास्त्र हाम्रो जीवन चक्र र सामाजिक एवं सांस्कृतिक पद्धति बनिसकेको छ। ज्योतिष शास्त्रकै आधारमा हाम्रा वार्षिक पात्रहरू बन्ने गरेका छन्। न्वारान, विवाह, व्रतबन्ध तथा अन्य शुभ कार्यहरू प्रारम्भ गर्न हामीले ज्योतिष शास्त्रको सहारा लिने गरेका छौँ। यसकारण ज्योतिष शास्त्र हामी नेपालीहरूको जीवन पद्धति नै बनिसकेको छ। म यस अवसरमा ज्योतिष विज्ञानलाई सबैको आस्था र विश्वसनीय बनाउनु हुने ज्योतिषहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, हामीले जुन क्षेत्र अँगाल्ने गरेका छौँ त्यस क्षेत्रको अधिकतम ज्ञान भने पक्कै हामीसँग हुनै पर्दछ। ज्योतिष पेसा अँगाल्न र समाजमा विद्यमान मानिसहरूका आस्था र विचारको सम्मान गर्न ज्योतिष शास्त्रका बारेमा पक्कै पनि अधिकतम ज्ञान हुन जरुरी छ, किनकि आजको दुनियाँमा सबैभन्दा ठुलो कुरा विश्वसनीयता हो। आज विविध क्षेत्रमा विश्वसनीयताको खादल भने पक्कै छ र ज्योतिषका बारेमा पनि पक्कै पनि जनगुनासाहरू आउने गरेका छन् र मूलभूत रूपमा ज्योतिष विद्यालाई नै धेरैभन्दा धेरै जिज्ञासुहरू बीच पुर्याउने र ज्योतिषहरूलाई निश्चित आचार संहितामा प्रतिबद्ध गराई अनुशासित र मर्यादित बनाउने नेपाल ज्योतिष परिषदको उद्देश्य र कार्यक्रमले यो विद्यालय थप विश्वसनीय बनाउने विश्वास पनि मैले लिएको छु। निश्चय नै हरेक क्षेत्रमा विविध चुनौतीहरू छन् र नेपाल ज्योतिष परिषद र साथै भौतिक पूर्वाधार निर्माण पनि सुरु गरेको सन्दर्भमा म केन्द्रको काठमाडौँमा भवन निर्माण र आकाशीय ग्रहहरूको अध्ययन अनुसन्धानका लागि र अघि पनि कुरा उठ्ने गर्यो नियमावली, त्यसको लागि म वेधशाला निर्माण सहयोग गर्न र वेधशाला निर्माण गर्न सहयोग गर्न र गरिरहेको आग्रहलाई सम्बोधन गर्न र नेपाल सरकारको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु, किनकि यसको नियमन गर्नको लागि नियम अनिवार्य छ, जरुरी छ र त्यस्तै अघि पनि कुरा उठाउनुभयो भवनको विषयमा, भवन आवश्यक छ र यसमा सरकारले ध्यान दिनै पर्दछ भन्ने मेरो धारणा हो। र यसको साथसाथै म यहाँहरूसँग एउटा कुरा, अर्को कुरा पनि राख्न चाहन्छु कि तपाईँ हामी नेपालीहरू असाध्यै गौरवशाली र असाध्यै भाग्यमानी छौँ, किनकि यो नेपाल मानव सभ्यताको उत्थानको भूमि हो र यो ज्ञानको भूमि हो, यो पवित्रताको भूमि हो। र यस अर्थमा तपाईँ हामी यहाँ जन्मिएका नेपालीहरू, गुरुहरू अत्यन्तै भाग्यमानी छौँ कि जति पनि यो विश्वमा मानव सभ्यताको विकास अथवा ज्ञानको विकास भएको छ, त्यसको सुरुवात नेपाल हो भन्ने मलाई लाग्छ। किनकि भाषाको हिसाबले सबैभन्दा पुरानो भाषा संस्कृत भाषा नेपालबाटै सुरुवात भएको हो, वेदको सुरुवात नेपालबाटै भएको हो र अन्य भाषाको सुरुवात पनि नेपालबाटै भएको हो भनिन्छ र मानव सभ्यताको विकास पनि नेपालबाटै भएको हो भन्ने मेरो बुझाइ छ। किनकि तपाईँहरूसँग एउटा तथ्य राख्न चाहन्छु कि यो पृथ्वी पहिले पानी नै पानीले भरिएको थियो, समुद्रै समुद्र थियो, अर्थात् नेपालमा 33 सागर थियो भनिन्छ। र यो क्रमशः पृथ्वीमा भौगर्भिक हलचल हुँदाखेरि जब भौगोलिक हलचल हुँदै गऱ्यो त्यतिखेर सबैभन्दा पहिले जमिनको भाग कहाँ निस्क्यो भन्दा सगरमाथाको चुच्चो निस्क्यो। त्यो समुद्रबाट सबभन्दा पहिले सगरमाथाको चुच्चो निस्किएपछि क्रमशः विश्वमा सबैभन्दा अग्ला 14वटा हिम श्रृङ्खलाहरूमध्ये 8वटा नेपालमा छ। त्यसकारण ती 8वटा हिम श्रृङ्खलाहरू निस्किए। सगरमाथाको चुच्चो निस्किएपछि 8वटा हिम श्रृङ्खला चुच्चो निस्कियो र विश्वका सबभन्दा अग्ला 14वटा चुचुरोहरू निस्किए। त्यसकारण जमिनको भाग सबभन्दा पहिले जहाँ निस्कियो त्यहाँ जीवको विकास भएको हो, त्यहाँ प्राणीको विकास भएको हो, त्यहाँ अन्य बोट बिरुवाको उत्पत्ति भएको हो। त्यसकारण हामी भन्न सक्छौँ सगरमाथाको फेदमा सबभन्दा पहिले जीव निस्कियो, जीवको जन्म भयो। अर्थात् यो भन्न सक्छौँ यो हिम श्रृङ्खला जो हामी हिन्दकुश भन्ने गर्छौँ, यो हिम श्रृङ्खलाको आसपासमा नै प्राणी पहिले जन्मियो, मानिस पहिले त्यहाँ जन्मियो। त्यसकारण हामी सगरमाथाको देशमा छौँ, सगरमाथाको फेदीमा छौँ, 8वटा हिम श्रृङ्खलाको फेदीमा छौँ। त्यसकारण यहाँ जन्मेको मानिस सबभन्दा पहिलो मानिस हो। त्यसकारण विज्ञानले पनि यो कुरा खोज गर्दा भेटिन्छ। हामीले अब भनौँ न थुप्रै त्यस्ता घटनाक्रमहरू जसरी रामापिटिकसका कुराहरू पनि छन् र निकै पुराना ढुङ्गे हतियारको कुराहरू पनि छन्। यी सबै जोड्दै जोड्दै हेर्दै जाँदा मानव सभ्यताको विकास पनि यहीँबाट भएको हो र यहाँबाट नै मान्छेहरू विश्वमा अन्यत्र गएका हुन् भन्ने कुरा छ। अस्ति मैले भर्खर एउटा विद्वानको युट्युब हेरेको थिएँ, सायद नाम मैले अलि भुलेँ, जर्मनका जर्ज के यस्तै छ। उनीले भाषाको बारेमा अध्ययन गर्न नेपाल आएका रहेछन् र उनले के भनेका छन् भने नेपालबाट मान्छेहरू बाहिर गएको हो, सबभन्दा पहिले नेपालमा मान्छेहरू भाषाहरू नेपालमै जन्मिएको हो र उनले त्यो लिम्बू भाषा अध्ययन गर्न आएका रहेछन्। ती लिम्बू भाषा अध्ययन गर्न आएर वर्षौँसम्म यहाँ बसेर उनले के कुरा पत्ता लगाएछन् भने मान्छे नेपालबाटै अन्यत्र गएको हो, भाषा पनि नेपालबाटै अन्यत्र सरेको हो र यो लिम्बू भाषा संस्कृति भाषा अत्यन्तै पुरानो भाषा हो। यस अर्थमा विश्वबाट नेपालमा मान्छेहरू आएको होइन कि नेपालबाट मान्छेहरू विश्वमा गएको हो भन्ने कुरा यी डाक्टर विद्वानले बताउनु भएको छ। उनी नेपाली राम्रो बोल्दा रहेछन्, सायद तपाईँहरूले खोज्नुभयो भने तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ। मलाई पनि पहिले पहिले सुरुदेखि नै यो कुरा लाग्थ्यो कि मान्छे नेपालबाट बाहिर गएको, बाहिरबाट नेपाल आएको होइन भनेर मलाई लागि नै राख्थ्यो। त्यसकारण सबभन्दा पहिले मान्छेको पुर्खा नेपालमै जन्मेको हो भन्ने लाग्छ र सबभन्दा पहिले जहाँ मान्छे जन्मियो त्यहाँ नै भाषाको जन्म भयो, त्यहाँ नै ज्ञानको जन्म भयो, त्यहाँ नै नीतिको जन्म भयो, हरेक कुरा त्यही जन्म भयो। त्यसकारण यो ज्योतिष विज्ञान, खगोल विज्ञान, खगोलशास्त्र तपाईँ हामीले भन्ने गर्छौँ, यो वास्तवमा नेपालमै बाटै अन्यत्र गएको हो र नेपालमै ज्ञानको विस्तार, नेपालबाट नै ज्ञानको विस्तार भएको।
होइन, गौतला पछि के काम गर्छ?
तर हामी त्यसको खोज अनुसन्धान गर्ने, त्यसलाई संस्थागत गर्ने सन्दर्भमा हामी धेरै धेरै पछि छौँ, पछि परेका छौँ। त्यसकारण यो ज्योतिष विज्ञान भनेको एउटा गर्व गर्ने विज्ञान हो। तपाईँ ज्योतिषहरू पक्कै पनि राज्यको सल्लाहकार हो, राज्यको भविष्य बताउने, राज्यलाई सही दिशा दिने तपाईँहरू हो। त्यसकारण तपाईँहरू गर्व गर्नुपर्छ र राज्यलाई तपाईँहरूले सही भविष्य बताइदिनुपर्छ, यसो हुन्छ भनेर। र यो गणितीय हिसाबले यो सही छ। खगोलशास्त्रमा तारामण्डलहरू, ग्रहहरू, हामीले यहाँ 9वटा ग्रह सौर्यमण्डलका कुरा मात्रै गरिरहेका छौँ। सारा ब्रह्माण्ड नै एउटा भनौँ न ग्रहहरूको, तारामण्डलहरूको एउटा ठुलो ब्रह्माण्ड छ र ती ब्रह्माण्डको गणितीय हिसाबले हामी यसो हुन सक्छ भविष्यमा, हामी त्यसको निष्कर्षमा पुग्न सक्छौँ। त्यसो गर्दाखेरि मान्छेको जीवन यो प्रकृतिसँग जोडिएको हुनाले, प्राणीहरू प्रकृतिसँग जोडिएको हुनाले यो प्रकृतिको नियमभन्दा बाहिर, यो ब्रह्माण्डको नियमभन्दा, यो खगोलको नियमभन्दा, ज्योतिषको नियमभन्दा बाहिर जानै सक्दैन। त्यसकारण विज्ञान पनि यहीभित्र छ, ज्योतिष पनि यहीभित्र छ। यो एक अर्काका पूरक हुन्, विरोधी होइनन्। त्यसकारण एक अर्काको पूरक भएको हुनाले यसलाई एउटै सिक्काको दुईटा पाटो भन्न सकिन्छ। त्यसो भएको हुनाले तपाईँहरू गर्वका साथ खोज अनुसन्धान गरेर विश्वलाई ज्योतिष ज्ञानमा तपाईँहरूले नेतृत्व दिन सक्नुपर्छ, नेपाललाई नेपालमा केन्द्रित गर्न सक्नुपर्छ। तपाईँहरूको प्रयास पनि अत्यन्तै सराहनीय लाग्यो कि 40वटा देशमा यसको सदस्यता वितरण भइसकेको रहेछ र तपाईँहरू अझ जोसका साथ, जाँगरका साथ, उत्साहका साथ तपाईँहरूले यसलाई नेपाललाई एउटा ज्योतिषको केन्द्र, ज्ञानको केन्द्र बनाएर विश्वलाई नै एउटा सन्देश दिन तपाईँहरू सफल हुनुहोस्, मेरो हार्दिक शुभकामना छ। यति भन्दै यो सम्पूर्ण कार्यक्रम पूर्ण रूपमा सफल होस् मेरो भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।